विगत एक वर्षदेखि नै शेयर बजारको ट्रेन्ड घट्दो क्रममा छ। बहुमतको सरकार आए पनि बजारमा सुधारको लक्षण अझै देखिएको छैन। लगानीको वातावरण नबन्दा शेयर ओह्रालो लागेको हो। यो सँगै शेयर कारोबारलाई अनलाइन प्रणालीमा लैजाँदा समेत शेयर बजार प्रभावित भएको हो। लगानी वातावरण र अनलाइन प्रणालीका कारण नै परिसूचकहरू घटिरहेका हुन्। शेयर बजारमा उत्साह नदेखिए पनि लगानीकर्ता निराश बन्दै गएका छन्। बजारको उतार चढावलाई बैंक तथा वित्तीय संस्था र बीमा कम्पनी नाफामा जाँदा शेयर बजार सेलाइरहेको छ। शेयर लगानीकर्ता शेयर कारोबारमा मारमा परिरहेको अवस्थामा सरकारले समेत यसलाई सम्बोधन गर्न नसकेको लगानीकर्ताको गुनासो छ। यस्तै स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष भरत राणाभाटले शेयर बजार सुधारका लागि नीतिगत सुधार भए पनि आत्मविश्वासको विकास गर्नका लागि सीआईटी र सञ्चय कोषले खस्किँदो बजारमा अगाडि आउन सक्ने बताए।
पोलिसीको कुराहरू सबै भइसके। कन्फिडेन्स बिल्डअप गर्नको लागि अहिले जुन सिआइटी र सञ्चय कोषलाई यदि सकिन्छ भने बाहिर पनि त्यो प्र्याक्टिस छ। जस्तै इन्डियामा भयो भने तपाईँको मार्केट डाउन ट्रेन्डमा जाने बित्तिकै इन्सुरेन्सलाई आह्वान गरिन्छ, तिमीहरू डाउन ट्रेन्डको मार्केटमा चाहिँ केही सेयरहरू चाहिँ बाई गरिदिनु। हामीले पनि यसरी यदि त्यसरी आह्वान गर्न सकिन्छ भने म यहीँबाट चाहिँ अर्थमन्त्रीज्यूलाई आग्रह गरेँ, सिआइटी र सञ्चय कोषलाई केही डाउन ट्रेन्डको मार्केटमा तिमीहरूले चाहिँ सेयर उठाइदेऊ, जसले गर्दा यो मार्केट चाहिँ इन्भेस्टरको मात्रै मार्केट होइन, यो देशकै मार्केट हो। क्यापिटल मार्केटले देश हामीले भने जस्तो तपाईँको यो अर्थतन्त्रको चाहिँ ऐना हो र यसलाई बचाउनुपर्छ, यसलाई चाहिँ राम्रो गर्नुपर्छ।
देश आर्थिक विकासको एजेन्डाका साथ अगाडि बढिरहेको अवस्थामा शेयर बजारमा उत्साह देखिएको छैन। अर्कोतिर कम्पनीले पुँजी वृद्धि गर्दा हकप्रद र बोनस शेयर बाँड्ने प्रवृत्तिका कारण समेत शेयर बजारमा लगातार गिरावट आइरहेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजारमा देखिएको गिरावटप्रति असन्तुष्टि जनाए। मुलुकको आर्थिक वृद्धिमा सुधार हुँदै गर्दा शेयर बजारको बारेमा गुनासो आउनु दुःखको विषय भएको मन्त्री खतिवड़ाले बताए।
प्रणाली नाफामा, बिमा नाफामा उद्योगहरूको क्षमता विस्तार भएको छ, औद्योगिक क्षेत्रको आर्थिक गतिविधिमा विस्तार भएको छ, सेवा क्षेत्रका अरू व्यवसायहरू पनि विस्तार भएका छन्। अनि तिनैको कारोबारलाई प्रतिबिम्बित हुने सेयर बजारमा तपाईँहरूको गुनासो सुन्नु परिरहेछ।
आर्थिक नीतिगत सुधार भए पनि कार्यान्वयनमा अझै नआएका कारण लगानीकर्ता विश्वस्त हुन नसकेका हुन्। बजारमा लगानीकर्तामा अझै पनि कारोबारका लागि अविश्वास बढिरहेका कारण शेयर उकालो लाग्न नसकेको हो। नेपाल स्टक एक्सचेन्जका अध्यक्ष चन्द्र साउदले शेयर बजारमा पारदर्शिताका कारण ओह्रालो लागेको हुन सक्ने अनुमान गरेका छन्।
पुँजी बजारलाई पारदर्शिता साथ चलाउनु पर्छ भनेर आजभोलि कारोबार कम घटेको छ, तपाईँहरूले देख्नु भएको छ नि। नेप्से इन्डेक्स पनि केही घटेको छ, कारोबार पनि कम भएको छ। त्यो भित्र पनि केही अर्थ होला, यहाँहरूले बुझिदिनुहोस्। हिजोको दिनमा 50जना ब्रोकर साथीहरूसँग कारोबार गर्ने जो लगानीकर्ता हुनुहुन्थ्यो उहाँहरूको 50वटा कारोबार अलग अलग देखिन्थ्यो। अहिले त्यो 50 कारोबार एक ठाउँमा आउँछ। पारदर्शिता बढेको हो। पारदर्शिता बढेको कारणले गर्दाखेरि कहीँ व्हाइट मनीको मात्रै कारोबार भएको, ब्ल्याक मनीको कारोबार नभएको कारणले कारोबार घटेको हो कि?
तर लगानीकर्ता भने बैंकहरूमा तरलता आउन सक्ने भएकाले शेयरमा लगानी गर्न हिचकिचाइरहेका छन्। सरकारले नीतिगत सुधारसँगै कार्यान्वयनमा सहजीकरण गर्न सकेमा शेयरमा सुधार आउन सक्छ। यति बेला मुलुक समृद्धिको बाटोमा अघि बढेका बेला पुँजी बजारमा सुधार आउन सकेमा लक्ष्यमा पुग्न सकिन्छ। यसर्थ पुँजी बजारलाई अलग राखेर समृद्धिको सपना पूरा हुन असम्भव भएकाले नीतिसँगै कार्यान्वयनमा पनि सरकारले सहजीकरण गर्न सक्नुपर्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।